नेपालबाट मासु निर्यातको सम्भावनाबारे लामो समयदेखि बहस चलिरहेको छ। विभिन्न सरकारले समय समयमा नीतिगत घोषणा र कार्ययोजना सार्वजनिक गरे पनि ती योजना व्यवहारमा प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेका छैनन्। हाल भैँसी र राँगाको मासु हङकङ, भियतनाम, अमेरिका जस्ता केही मुलुकमा निर्यात हुँदै आएको छ। यद्यपि त्यो निर्यातको परिमाण अत्यन्त न्यून छ, जसले राष्ट्रिय उत्पादन क्षमताको प्रतिनिधित्व गर्न सक्दैन। गत वर्ष 1,58,80,000 रुपैयाँ बराबरको 1,44,000 किलो राँगा र भैँसीको मासु निर्यात भएको थियो। सरकारको सबैभन्दा ठूलो महत्वाकांक्षी लक्ष्य भनेको चीनमा मासु निर्यात गर्नु हो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 2080 असोजको पहिलो साता भएको चीन भ्रमणका क्रममा नेपाल र चीनले सार्वजनिक गरेको संयुक्त वक्तव्यमा भैँसीको मासु निर्यातको बुँदा समेटिएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा राँगा भैँसीको मासु चीन निर्यात गर्न सहमति भएको थियो। सोही अनुसार गत वर्षको पुस महिनामै नेपालले वार्षिक 1.5 अर्ब अमेरिकी डलर बराबरको मासु निर्यातका लागि चीनसँग समझदारी गरिसकेको छ। उक्त सम्झौता भएको 6 महिना भए पनि हालसम्म मासु निर्यात गर्न सकिएको छैन। चीनले नेपालबाट संक्रमण मुक्त मासु चाहन्छ, तर नेपालले तत्कालै चीनमा रोगरहित मासु दिन सक्ने अवस्था भने छैन, जसले गर्दा मासु निर्यात तत्काल सम्भव नभएको तर्क गर्छन् पशु सेवा विभागका पशु चिकित्सक डाक्टर चिरञ्जीवी पन्थ।
त्यो अहिलेसम्म भएको अनि एमओयु भएको छ नेपाल चाइनाको बिचमा, त्यो त जानकारी हुनुहुन्छ होला होइन।
हजुर। हजुर हजुर।
पठाउने भनेको चाहिँ थर्मल्ली प्रोसेस्ड बफ मिट भन्छ।
हजुर।
70 डिग्री सेन्टिग्रेडमा चाहिँ अघि सरले पनि भन्नुभएको थियो होइन, 70 डिग्री सेन्टिग्रेडमा पकाएको, प्रोसेस गरेको भनौँ होइन, पकाएको भनेर त 100 डिग्रीभन्दा माथि पर्ला होइन।
हजुर। हजुर।
70 डिग्री सेन्टिग्रेडमा चाहिँ ट्रिटमेन्ट गरेको भनौँ न, थर्मल प्रोसेसिङ गरेको त्यो पठाउने भन्ने छ।
हजुर।
अहिले त्यसैको लागि त्यसैलाई टार्गेट गरेर एउटा इलाम जिल्लालाई, इलाम जिल्लामा 3वटा जोनहरू निर्माण गरेको छ।
हजुर। हजुर।
अनि मकवानपुर जिल्ला र सिन्धुली जिल्लाको 4वटा पालिकालाई 2वटा जोनमा
हजुर।
जोन बनाएर त्यहाँ चाहिँ एफएमडी भन्छ, खोरेत रोग नेपालीमा, फुट एन्ड माउथ डिजिज भन्छ, त्यो रोगमुक्त क्षेत्र घोषणा गरेपछि त्यो क्षेत्रमा पालन भएका राँगा भैँसीको स्लटरिङ गरेर चाहिँ होइन, वध गरिसकेपछिको मासु चाहिँ थर्मल प्रोसेस गरेर पठाउने भन्ने कुराकानी छ।
हजुर।
त्यो त अब उत्पादकले उत्पादन गर्नु पर्यो पहिलो कुरा त होइन, उहाँहरू प्रक्रियामा चाहिँ हुनुहुन्छ, अहिलेसम्म उत्पादन भइसकेको छैन, स्ट्रक्चरहरू बनाउँदै हुनुहुन्छ कि त्यो क्षेत्रमा।
हजुर। हजुर। हजुर।
त्यो निर्माण भइसक्नलाई, सम्पन्न हुनलाई लाग्ला एक वर्ष लाग्ला कि, त्यो उहाँहरूको प्राइभेट सेक्टरको विषय भयो, त्यस्तो समस्या त केही छैन। अब एफडिआई नै लिएर आएका छन् होइन, चाइनाको पार्टीकै लगानी बढी देखिन्छ।
हजुर। हजुर।
उहाँहरू अहिले उद्योग स्थापनामा हुनुहुन्छ थर्मल प्रोसेसिङको।
हुन त कार्यान्वयन पक्ष कछुवा गतिमा भए पनि सरकारले हरेक वर्षको बजेटमा मासु निर्यात प्रवर्धनको कुरालाई छुटाउँदैन। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मासु निर्यात प्रवर्धन गरिने कार्यक्रमलाई बजेटबाट अघि बढाउने प्रतिबद्धता जनाए।
मासु निर्यातको सम्भावनालाई प्रवर्धन गर्न ठूला फर्महरूमा पशुपालन र गुणस्तरीय मासु उत्पादनमा जोड दिइनेछ। नस्ल सुधारका कार्यक्रम मार्फत 8,50,000 कृत्रिम गर्भाधान गराई पशुपालनको उत्पादकत्व वृद्धि गरिनेछ। पशुपन्छीमा लाग्ने रोग तथा महामारी नियन्त्रणका लागि आगामी आर्थिक वर्षमा 5 करोड 50 लाख डोज खोप उत्पादन गरिनेछ। यसका लागि रु 85 करोड विनियोजन गरिएको छ।
पशुपालन क्षेत्रमा ठूलो जनसङ्ख्या आबद्ध भए पनि मासु निर्यातमा नेपालले अझै पनि छलाङ मार्न सकेको देखिँदैन। नेपालमा उत्पादन हुने मासु मुख्यतया घरेलु उपभोगमै खपत हुन्छ। नेपालमा वार्षिक आन्तरिक मासु उत्पादन करिब 7.5 लाख टन हुने गरेको छ, जसमा 1,40,000 बराबरको राँगा भैँसीको मासु उत्पादन हुन्छ। हाल नेपालबाट 10% मासु र सुकुटी विदेशी बजारमा निर्यात भइरहेको छ। भारत, चीन, अमेरिका लगायतका देशहरूमा नेपाली मासुको ठूलो माग हुने सम्भावना भए पनि त्यसलाई व्यावहारिक रूपमा विस्तार गर्न नसकिएको यथार्थ हो। यसको मूल कारण हो स्पष्ट नीतिको अभाव, पूर्वाधारको कमजोरी र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गुणस्तर परीक्षण प्रणालीको कमी। यो अवस्था बदल्न नीति निर्माणमा स्पष्टता ल्याउनुका साथै पशुपालनको प्रवर्धन, मासु प्रवर्धनका लागि अत्याधुनिक पूर्वाधार निर्माण र गुणस्तरीय परीक्षण तथा प्रमाणीकरण प्रणालीको विकास अनिवार्य बन्दै गएको छ। त्यसो गर्न सके मात्र नेपालले मासु निर्यातलाई व्यवस्थित र दिगो रूपमा अगाडि बढाउन सक्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।